यतिखेर हाम्रो बेसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेल हुनुहुन्छ। विश्वराज पोखरेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, तपाईँहरूको सरकार बनेको छ, दुई तिहाईको सरकार बनि नै सक्यो, श्रम संस्कृति पार्टीलाई उपसभामुख दिनुभयो होइन। अब चाहिँ सरकारले जुन किसिमको डेलिभरी गरिरहेको छ नि, जुन किसिमका एक्सनहरू चालिरहेको छ, त्यो एक्सनबाट कतै आफै नै कमजोर त बनिरहेको छैन? गृहमन्त्रीका एक्सनहरू अहिले सेलाएको भनेर आइरहेको छ, सही दिशातर्फ सरकार अगाडि बढेको छ?
होइन, अहिले नै हामीले त्यसरी सरकारले जुन उत्साह साथ काम गरिरहेका छौँ त्यसरी हेऱ्यौँ भने त्यो उत्साहमा जनताको साथ मिल्दैन। त्यसैले सरकारले जुन गर्न खोजिराखेको छ, गरिराखेको छ, त्यसमा हामी सबैको साथ सहयोग जरुरी छ, नागरिकको साथ सहयोग जरुरी छ। त्यसले सरकारको जुन अहिलेको काम कारबाही छ त्यसलाई मजबुत बनाउँछ र एकदम साहस प्रदान गर्छ। त्यसले अहिले नै हामीले सरकारले गरेको काममा साना साना कुराहरूलाई समेटेर, साना साना कुराहरूलाई लिएर त्यसलाई प्रत्युत्पादक ढङ्गले परिभाषा गर्नु हुँदैन भन्ने हामी चाहिँ अनुरोध गर्छौँ। हामी गर्छौँ, गर्न चाहिरहेको छ सरकारले, सरकारले गरिराखेको छ, जनतालाई देखिने गरी रिजल्ट दिने पक्षमा सरकार उभिएको छ।
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मुलुकलाई सुशासन दिनका निम्ति होइन, राष्ट्रमा एकता कायम गर्नका निम्ति अब व्यवस्था त धेरै पटक परिवर्तनहरू भयो, अब अवस्थालाई सुधार्नका निम्ति चाहिँ कस्ता खालका शासकीय स्वरूपका खाकाहरूलाई अगाडि बढाइरहेको छ, कसरी अङ्गीकार गरिरहेको छ?
होइन, सरकार तपाईँले हेर्नु हो भने 87 सम्मको सरकारको एउटा लक्ष्य छ होइन, जुन लक्ष्य अनुरूप सरकारले आफ्नो काम प्रारम्भ पनि गरिसकेको छ। सबैभन्दा पहिले सरकारको प्रायोरिटी नै अहिले सुशासनबाट सरकारले आफ्नो चाहिँ सम्पूर्ण लक्ष्यहरू प्राप्ति गर्न सक्छ र जनताले खोजेको विकास र समृद्धिको यात्रालाई त्यहाँबाट सुरुवात गर्यो भने त्यो अपेक्षामा पुर्याउन सक्छ, जनताको अपेक्षा अनुरूप त्यो सीमामा पुग्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसले सरकारको काम कारबाही नै हेर्नु न तपाईँले, जहाँबाट चाहिँ सरकारले काम कारबाही सुरु गरेको छ त्यहीँ देखिन्छ हाम्रो पहिले सुशासनबाट सरकारको काम प्रारम्भ भएको छ, हाम्रो प्रयास त्यहाँबाट भएको छ। हिजोका दिनदेखिका आज हुने कामहरू सबैमा हाम्रो निष्पक्षता, पारदर्शिता र समानताका कुराहरूलाई अगाडि लैजाने कुराहरूमा हामीले बढी जोड दिएका छौँ। अब यो गन्तव्यलाई हामीले एउटा निष्कर्षमा पुर्याइसकेपछि भोलिका दिनमा विकास समृद्धिका यात्राहरू सम्पूर्ण पक्षका कुराहरू भनौँ न, हाम्रा चाहिँ वैदेशिक नीतिका कुराहरू, हाम्रा आन्तरिक सुरक्षाका कुराहरू, बाह्य सुरक्षाका कुराहरू, सार्वभौमसत्ताका, अखण्डताका, एकताका कुराहरू, सबै कुराहरू मजबुत बन्दै जान्छन् र एउटा ट्र्याकमा हिँड्छ, जताभावी यो बरालिँदैन। त्यो हिसाबले सरकार जान्छ, त्यो हिसाबले काम गर्न प्रारम्भ गरिसकेको छ।
तर जनताले धेरै ठुलो आशा गरेका छन् होइन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, जसरी तपाईँहरूले चाहिँ विजय भएर आउनुभयो 182 सिट अहिलेकै अवस्थामा, अहिलेको व्यवस्थामा होइन, धेरै जनताको चाहिँ आशा छ। तर अहिले जुन किसिमको विश्वव्यापी रूपमा भूराजनैतिक तरलता छ, जुन अप्ठ्यारो छ, यी सबै विषयहरूलाई समेटेर चाहिँ नेपाललाई एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नेपालको आफ्नै होइन अधिकारलाई विश्व सामु चिनाउनका निम्ति र दुई राष्ट्र बीचको देश नेपालको विकास र आत्मनिर्भरताका निम्ति चाहिँ चाल्नुपर्ने कदमहरू कस्तो लाग्दैछ होइन? ब्युरोक्राट, हिजोको प्रशासन, प्रहरी प्रशासन, तपाईँले त लामो समय करिब करिब 29-30 वर्ष चाहिँ प्रहरी प्रशासनमा होइन एआइजीबाट रिटायर हुनुभयो, तपाईँ आइजिबीको दावेदार हुनुहुन्थ्यो, यद्यपि त्यतिखेरको अवस्था त्यस्तै थियो र तपाईँमाथि पनि निकै ठुलो घात भएको दृष्टान्त होइन क्लियर नै छ। यी सबै सिस्टमहरूलाई सुधार्नका निम्ति चालिएका कदमहरू ठिक छन्, सही ट्र्याकमा छन् विश्वराजजी?
होइन, एकदमै सही ट्र्याकमा प्रारम्भ गरेको छ। हामी हाम्रो मुलुकको सार्वभौमसत्ता, अखण्डता र एकतामा धेरै नै संवेदनशील रूपले हेर्छौँ र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यही किसिमले प्रायोरिटीमा राखेका छौँ। हाम्रो कूटनीतिक सम्बन्धलाई त्यही किसिमले हामीले चाहिँ महत्त्वमा राखेका छौँ र कूटनीतिक सम्बन्धका सीमाहरूलाई हामीले बचाएर लानुपर्छ, त्यो सीमाभित्र हाम्रा सम्बन्धहरू विस्तार गर्नुपर्छ भन्ने कुरामा हाम्रो प्रायोरिटीका साथ त्यसलाई हेरेका छौँ र त्यो प्रारम्भमा तपाईँले देखि पनि सक्नुभएको छ। त्यसले वैदेशिक हिसाबले हेऱ्यो भने हाम्रो सम्बन्ध, मुलुकको सम्बन्ध, हाम्रो मुलुकको स्वाधीनता र एकता, हाम्रो सार्वभौमसत्ता र अखण्डतालाई चाहिँ मजबुत गर्ने किसिमको चाहिँ हुन्छ। र तपाईँको आन्तरिक रूपमा पनि तपाईँले भन्नुभयो जस्तो हाम्रो ब्युरोक्राटभित्र पनि ब्युरोक्रेसीहरूमा जे जे कमी कमजोरी छ त्यसलाई प्रारम्भदेखि नै हामीले सुधारका कुरा प्रारम्भ प्रारम्भदेखि नै हामीले सुधारका अभियानहरू चलाइसकेका छौँ। तपाईँले अहिले हेर्न जानुभयो भने देखिने अवस्थामा, जनताले भोग्ने अवस्थामा, जनताले अनुभूत गर्ने अवस्थामा नआइसकेको हुनसक्छ। अहिले सुसुप्त अवस्थामा त्यो बाहिर नदेखिन सक्छ, तर हामीले प्रारम्भ गरिसकेका छौँ। तपाईँले भित्र गएर हेर्नुभयो भने सबै ठाउँमा हामीले चाहिँ सुधारका गतिविधिहरूलाई प्रभावकारी ढङ्गले अगाडि लगिसकेका छौँ। त्यो बिस्तारै बिस्तारै जनताले अनुभूत गर्दै जानेछन्। केही अनुभूत गर्न प्रारम्भ पनि भइसकेको छ र बिस्तारै अनुभूत गर्ने पनि छन्। सबै क्षेत्रमा तपाईँको अब हामीले भ्रष्टाचारको अन्त्य र कुशासनको अन्त्य हुने ढङ्गले काम गर्ने कुरालाई उच्च प्राथमिकता साथ कामहरू गरेका छौँ। अब केही समय तपाईँले अलिकति हेर्न, अलिकति वेट गर्नलाई चाहिँ म नागरिकहरूलाई अनुरोध पनि गर्छु, किनभने
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू चल्दैछन् होइन, भ्रष्टाचारीहरूका भागाभाग भएका छन्, कतिपय पूर्व प्रधानमन्त्रीहरू चाहिँ होइन फरार सूचीमा हुनुहुन्छ, देशमा भएका पूर्व प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू पक्राउ पर्नुभयो, अदालतले चाहिँ तथ्य प्रमाण सही प्रमाणहरू नहुँदाखेरि चाहिँ रिहा गर्नुपर्ने, हाजिर जवानीमा छोड्नुपर्ने अवस्था आएको छ होइन। हतार गरे भन्न सकिन्न, ढिलो गरे अवश्य पुगिन्छ भन्ने सिद्धान्तलाई चाहिँ अङ्गीकार गरे जस्तो लागेन क्या सरकारको एक्सन हेर्दा भन्ने छ क्या गुनासो जनताहरूको।
होइन, अब केही कुराहरूमा हामीले, मैले भने नि, असाध्यै धैर्यताका साथ, असाध्यै विवेकपूर्ण ढङ्गले, अत्यन्त म्याचुरिटीका हिसाबले, परिपक्वताका हिसाबले काम गर्नु आवश्यक छ। त्यो जनताको अपेक्षा पनि त्यो हो कि हामीले गरेको काम कारबाही भोलिका दिनमा नाटकीय स्वरूपका नहुन्, किनभने हामीसँग धेरै अपेक्षा छ। जनताले त्यही अपेक्षाका साथ 2/3 मत हामीलाई उपलब्ध गराउनु भएको छ। त्यो मतले के भन्छ भने हाम्रो म्याचुरिटी खोजेको छ, परिपक्वता खोजेको छ, हाम्रो धैर्यता खोजेको छ र त्यसले एउटा नेपालको नयाँ इतिहास कोर्ने ऐतिहासिक अवसरलाई ठिक ढङ्गले सदुपयोग गर्ने गर्यो भन्ने किसिमको सन्देश जनताले खोजेको छ। त्यो हिसाबले जनताले खोजेका कुराहरू र मुलुकले खोजेका कुराहरू प्राप्तिको लागि हामीले काम गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै काहीँ पनि कमी कमजोरी नहुने ढङ्गले, काहीँ पनि साना पनि कुराहरूका कमीका कारणले गर्दाखेरि भोलि हामीले गरेका कामहरू त्यति उपलब्धिमूलक हुन सकेन भन्ने जनतामा नपुगोस् भन्ने ढङ्गले हामीले धेरै बुद्धिमत्तापूर्ण ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ।
हो
अब काम गर्ने क्रममा काहीँ केही कमी कमजोरी भयो भने त्यही कमी कमजोरीलाई र हिजो विगतमा हिजोको सरकारहरूले काम गर्दा पनि देखिएका कमी कमजोरी के के थिए त्यसलाई पनि औँल्याउँदै यो कुरामा चाहिँ हामीले सावधानी हुनुपर्ने रहेछ, यसमा चाहिँ अलिकति धैर्यताका साथ काम गर्नुपर्ने रहेछ, यसमा धेरै जोस मात्रै होइन होस पनि पुर्याउनु पर्ने रहेछ। जोस मात्रै पुगेको कुराले केही छिन ताली पिटे पनि फेरि पछि ताली बन्द हुँदो रहेछ भन्ने कुरालाई हामीले ध्यान दिनु चाहिँ त्यत्तिकै जरुरी छ।
हो।
मलाई लाग्छ सरकारले त्यो कुरामा राम्रोसँग ध्यान दिएर काम गर्छ, गरिरहेको छ। र हामीले चाहिँ अहिले
होइन, एउटा समस्या त छ नि त, अब एकै गियरबाट गाडीलाई सिधै 5 गियरमा हाल्दाखेरि त उकालो चढ्दैन, रोकिन्छ नै होइन। 5 गियरबाट एकैचोटि एक गियरमा पनि झार्न मिल्दैन होइन, बिस्तारै बिस्तारै गर्नुपर्छ कुनै पनि कामहरू। तर जे जे कामहरू भइरहेका छन् जनताले वाहवाही त गरि नै रहेका छन्, त्यो स्वाभाविक पनि थियो। हिजो नभएका कामहरू चाहिँ होइन आजको दिनमा चाहिँ हुन खोजिरहेका त छन्, सुरुवात त भयो, तर त्यसको बेस्ट इन्डिङ हुन चाहिँ अलिकति खतरा छ क्या सर।
हो, तपाईँले भन्नुभयो जस्तो हामीले हिजोको दिनमा नागरिकले बाहिरबाट हेर्दा र हामीले बाहिरबाट हेर्दाखेरि जुन जुन क्षेत्रमा हाम्रो एकदम द्रुत गतिमा हस्तक्षेप हुनु पर्थ्यो र पर्छ भन्ने थियो, त्यो किसिमको हस्तक्षेप गर्दाखेरि त्यो किसिमले हाम्रो कामहरू त्यो क्षेत्रमा प्रारम्भ गर्दाखेरि अलिकति हामीले अध्ययन, अलिकति धैर्यता, अलिकति बुद्धिमत्ता, सबै कुराहरूलाई एकैसाथमा राखेर गर्नु आवश्यक छ। त्यो जरुरी पनि हो। नागरिकले त्यो अपेक्षा पनि गरेका छन्। नागरिकहरू छिट्टो छिट्टो भन्दा पनि दिगो किसिमको समाधान खोजिराखेको देख्छु म।
हो,
किनभने होइन एकदम स्पिडमा यो गर्यो ऊ गर्यो आज यहाँ उहाँ भन्ने भन्दा पनि नागरिकहरू दिगो किसिमको मुलुकको सबै प्रकारका समस्या समाधानको दिगो समाधान खोजिराखेका छन् होइन, ताकि त्यो भोलि निष्कर्षमा पुग्दाखेरि त्यो यसको इन्ड हुँदाखेरि त्यसले मुलुकलाई केही हित गरोस्, नागरिकलाई केही हित गरोस् र मुलुक र नागरिकहरूको अबका बाँकी जीवनहरू चाहिँ एउटा गतिमा, एउटा प्रणालीमा जाओस् भन्ने नागरिकहरूको अपेक्षा छ।
चटक चटक देखाउनु भएन, चटक देखाउनु भएन, राम्रो काम गर्नु पर्यो।
त्यसैले नागरिकहरूको अपेक्षालाई सम्बोधन गर्नको लागि उनीहरूकै चाहना अनुरूप अलिकति हामीले बुद्धिमत्तापूर्ण ढङ्गले काम गर्नुपर्ने जरुरी छ। त्यो नागरिकहरूको सन्देश हो हामीलाई, त्यसमा हामी सावधान रहन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।